यता गयो है। के हो तेरो?
केही राखेन है बाँदरले?
केही राख्दैन नि बाबु, केही राख। मकै हुने बेलामा मकै त्यस्तै, अब कोदोको बाला बाला ट्याप ट्याप टिपेर खान्छ।
छोरी मान्छे देखेपछि झम्टिहाल्छ रे।
यो अन्टीको त समातेको कि लुङ्गी नै ताने छोड्दैन छोड्ने।
ए
लुङ्गी नै समातेर तानेछ तानेछ, अनि आँगनासँग बाँदरै सँगसँगै।
ए बाँदर बिहानै 5:30 बजे, 5:30 बजे आएर चाहिँ अब हामी उठ्नुभन्दा पहिला चिया पिउन आउँछन् बाँदर।
होइन बाँदर बिहान यहीँ आएको थियो।
क्यार्ने हेर्नु चाहिँ यस्तो छ हेर्नु।
साह्रै नै चाहिँ अत्याचारै क्या, टेर्दैन।
हो, छोड्नु न, पिँडालु पनि खानु पाएन, अल्की खाने
एउटा छोरा मान्छेलाई नि टेर्दैन, यसरी बुढेली लिएर जाँदा टेर्छ, नत्र टेर्दैन,
आइमाईलाई टेर्दैन क्या,
योभन्दा उतापट्टि, योभन्दा उतापट्टि त बाटोमा नि हिँडिरहेको हुन्छ।
त्यहाँ अनि एकदम बाँदर, त्यहाँ एकदम गढ, अनि हेर यहाँनिर पनि एकदमै, अनि सबभन्दा बढी बाँदर बस्ने ठाउँ यो। यहाँ चाहिँ हामीहरूलाई साह्रै सताएको छ। यो बाँसघारीमा त्यस्तै छ, यता त्यस्तै छ।
पाउने के को त्यहाँ पर्यो नि।
नपाउने। कि जनतालाई पाल्न सक्नु पर्यो होइन,
टेर्छ नत्र टेर्दैन।
हामीलाई त लखाड्छ।
कहाँको टेर्दैन,
यस्तो मिचेको त अहिलेसम्म थाहा पाइएन।
घरभित्रको भात त खान पाइन्न कसौडीको, अरू छानामा गएर कौसिया राखेको मकै छैनन्, भित्र भात राख्यो भात पनि खाइदिन्छ, केही
अस्ति आउँदा घरका छाना गएर नाचेको भाइ, त्यही चाहिँ म एउटीले भनेको
खान्छ खान्छ,
पनि खानै
छ
भोलि खान्छ
पाइँदैन।
नाचेको।
खान्छ।
एक्लै हिँड्न पनि डर लाउँदो छ क्या अहिले त बाँदरले हान्ने मान्छेलाई टेर्दैन, अनि फेरि हान्न
टेर्दैन।
हो नि, एक्लै हिँड्न डराउँछ नि आइमाई, कहाँको ठोक आएर ठोकिहाल्छ कि।
आउँछ मान्छेलाई। आएर झम्टिन्छ। अनि बाँदरदेखि त अति नै डराउनु पर्ने भएछ।
साह्रै अन्याय अरेको छ अहिले बाँदर।
अब यो कि बाँदर मार्न दिन पर्यो होइन, कि होइन भने अब जनतालाई
त्यो फौसेमकी आइमाई लगेर अस्पताल भर्ना हार्नु पर्यो अरे।
हो त नि।
ल बाँदरले
यहीँ
यस्तो
कहाँ हो
काला कपाल
मार्न लिएर
फोक्सिन नि?
समातेर पिटो भनेको होइन नि त आमा।
यहाँ शिवालय भन्ने, अब यहाँबाट जाने धेरै बेर लाग्दैन, त्यस्तै
ए
कहाँ हाम्रो उहाँ म्यामले कुरा गर्नुभएको थियो स्कुलमा, यसो भएको अरे बुवा, कपाल समातेर झ्यामझ्याम पिट्यो अरे बाँदरले।
10-8 मिनटमै पुग्नुहुन्छ। हो त नि,
अनि त्यहाँबाट बोबो के माग्न आएको म दिन्छु नपिट भन्दाखेरि पछाडि हेर्दा त बाँदर रहेछ अरे भन्नुभयो क्या म्याडमले अस्ति। त्यस्तो माथि छ क्या यहाँ बाँदरले पिट्ने।
होइन घाँस काट्न हो तै हो कि कहाँ
होइन, यति अहिले त काँडा ल्याएर छोडेर अति चाँडै भयो क्या, टेर्दैन।
अहिलेको बाँदर राक्षसै जस्ता छन् क्या, टेर्दै नटेर्ने,
तर यो बुटो छोड्दै छोड्दै चाहिँ आज रहन्छन् क्या,
पहाडी होला घाँस त उहाँ होला, पाउँदैन होला नि घाँस त
मकै घरभित्र हाल्न पाउनु भयो कि पाउनु भएन अहिले?
पाइएन बाबु,
राम्रो बोक्न सक्नु परेन।
पोलेर खान पनि पाइएन अहिले त।
चाख्न नि पाइएन मकै
हो नि त,
लाउनु भएको थियो?
जमारा खाने मकै छैन भनेपछि अनि
किन नलाउनु, त्यो बारीमा लगाएको एउटा झार
बोक्नु त पऱ्यो, काट्न नि सक्नु पऱ्यो, बोक्न नि सक्नु पऱ्यो।
क्यार्नु
तरकारी लगायो खाने बेला हुन्छ, आएर झ्यामझुम पारेर सिधाइदिन्छ। के तरकारी लाउने अनि जाँगर पनि मर्छ। जे खेती लाए पनि त्यस्तै
त्यहाँ
अनौठै छ।
हो।
तर
सुन्तला लायो, सुन्तला झारेर भुइँभरि खान नपाउने, त्यो अमिलो पनि झारेर पुरै सिधाइदियो।
काट्ने र खुरुखुरु त्यहाँ यसो बोकेर ल्याइदिने मान्छे बाहेक आफूलाई त गाह्रो हुन्छ त नि।
पाकेको त त्यसै खान्छ, काँचो पनि झारेको क्या।
अब खुर्पी नभएपछि क्यार्ने
यसो भएर अब
योभन्दा अगाडि यस्तो यसरी पहिल्यैदेखि त आमा थाहा पाउनुहुन्थ्यो कहिल्यै बाँदरले यस्तो गरेको?
बाँदर त सधैँ हुन्थ्यो बाबु यहाँ, तर कस्तो भन्थ्यो अघि बुढाबुढीले भने, ल है अब लै लै भनेपछि झऱ्यो, अब 3 बजेपछि उकालो लाउँछ, अलि बारीया छेउ त बस है केटाकेटी भनिन्थ्यो।
हो त
अहिले त
टेर्थ्यो क्या,
टेर्थ्यो बाँदर,
जब 10 बज्न लाग्यो गाउँ गाउँै हिँड्छ, कस्तो लाग्यो
जस्तो पनि टेर्थ्यो,
हो त।
मान्छेसँग टेर्थ्यो, अहिले टेर्नै छोड्यो।
टेर्दैन अहिले, अहिले त टेर्दैन।
अहिले अस्ति पऱ्यो भित्रै पनि पस्ने भयो।
भित्रै पसेर
ए
कहाँको पकाएको भात खान्छ
अस्ति हाम्रो मकै लगेको त्यो
भित्र मकै
त्यसले,
कुमरका बट्टाका मकै
सकेर
दैलो वारेर चाहिँ पकाएको भात खाइदिन्छ।
हाम्रो सानोमा कहाँ चामल पोखेर उहाँ भित्रको कसौडीमा राख्नुपर्छ अरे चामल, पुरै चामल छरेर केही पनि नराखेको।
हो त नि।
हो त नि,
होइन अहिले त भित्रै पस्छ, ढोका खुलै भए त पस्छ, ढोका खुलै नभए मात्रै हो, ढोका खुलै भए पस्छ।
खाने खाने नखाने फाल्ने, चामलै खाने भात पनि खाने। हाम्रो कौसिया भएका 4-5वटा फर्सी जम्मै लगेर खाएर सिधाइदिएर एउटा नि
एक्लै दोक्लै केटाकेटीहरू महिलाहरू छोड्न पनि अलि
ए
डरै हुने भयो, डर हुने।
केही पनि नराख्ने।
अहिले त अनौठै अरे, यस्तो त अघि त अर्दैन
पहिला पहिला डराउँथ्यो क्या बाँदर।
अति चाँडै भएछ।
लै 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 भनेपछि बुटडा झर्थ्यो।
हो त नि।
अहिले त हामीले लै भनेर।
अब हान्ने कुरो केही थिएन, हातमा मकै थियो, मकै बुड्काले हानेको, फेरि यो बुटोमा आएर बस्यो।
यहीँ
यहाँ आएर बस्यो। अनि डोको लगाएर उहाँ लगाएर म त्यहाँबाट के अरे ढुङ्गो र लौरो लिएर आउने र टङ्ल भनेर ढुङ्गा हान्दाखेरि मलाई ठाडै वहीँ गयो, म घर गएको मैले
त्यस्तो छन् बाँदर।
ठाडै आएको। अनि अब ज्यान त जोगाउनु पर्छ।
हो।
बच्चा बच्चीलाई गनिएन, ठुल्ठुलोलाई गने भए 1150 वटा खाने। ए बाँदर त बिहानै 5:30 बजे 5:30 बजे आएर चाहिँ अब हामी उठ्नुभन्दा पहिला चिया पिउन आउँछन् बाँदर क्यार्ने हेर्नु चाहिँ यस्तो छ हेर्नुहोस्।
होइन, बाँदर बिहान यहीँ आएको थियो,
अब घर लागेको साग सब्जी तरकारीहरू त त्यो त छोडिदिनुहोस्, त्यो त चाहिँ बजारबाट ल्याएको यसो सर, बजारबाट ल्याइयो होइन। अब त्यो विषादी लगाएर इन्डियाबाट विषादी पठायो भन्छन्, बरु घर गए बरु रातो दाल हुन्छ कि कर्कल हुन्छ, त्यो खाएर बस्ने हेर्नु चाहिँ। अहिले घर गएर हेर्नुहोस्, हामीहरू कहाँ झालपात कति छन् कति छन् हेर्नुहोस्, तर फलेको छैन हेर्नुहोस्।
फल्दैन फल्यो कि
होइन, सबै सक्यो बाँदरले सक्यो फल कति गएर हेर्नुहोस् अहिले पनि है। तपाईँले फोटो खिचेर लिएर जानु, त्यहाँ कति चाहिँ त्यसका बतिलाहरू लाखान्, ती सबै बाँदरले सक्यो हेर्नुहोस्। अब म हाम्रो थाहा छ, तरिका भइरहेको छ हेर्नु।
तपाईँको हाम्रो लगभग चाहिँ एक हप्तामा 2000 तरकारीको मात्रै नोक्सान भएन एक हप्तामा। मेरो त्यो टमाटर छ दुईवटा टनेलमा, त्यो दुईवटा टनेलको टमाटर पनि त्यो पाकेको त उसले चुनेर फालिदिन्छ, टोक्छ फालिदिन्छ।
फेरि काँक्रो कस्तो रहेछ भने चाहिँ काँक्रो लौका खाएको खायो अनि टिपेर छोडिदिने भइमा हेर्नुहोस्।
एक दुई पिस खाने हो क्या छोडिदिने
अनि त्यहाँबाट त्यो लिएर आम चाहिँ मन लाउँछ, त्यतिखेर हुर्काएको त्यो बच्चाको फलाएको खान मन लाउँछ, त्यो जुठो त्यो बाँदर जुठो के खाने हेर्नुहोस्, सबै मल खाता हेर्नु।
अस्ति मैले टिपेर त्यसैलाई फ्याँकिदिएको, यत्रो काँक्रो थियो जुठो हाल्यो टिपेर त्यसैलाई फ्याँकिदिएको, त्यो बाँदरको जुठो किन खाने भनेर।
ल अब त यिनलाई त मुसाबिक त्यो काँक्रा घिरमलामा मुसाबिक चाहिँ इन्जेक्सन लाएर राख्नुपर्ने जस्तो
थाहा पाउँछ।
थाहा पाउँछ, खाँदैन खाँदैन, थाहा पाउँछ क्या, खाँदैन,
थाहा पाउँछ रहेछ त नि हेर्नुहोस्। त्यो पनि यहाँ कुरो आयो,
त्यो गर्दा पनि थाहा पाउँछ,
थाहा पाउँछ।
त्यो थाहा पाउँछ अरे। तपाईँले चाहिँ काँक्रो घिरम्लो लौका कुनैमा पनि इन्जेक्सन लगाउनुहोस्, इन्जेक्सन दिनुहोस्, तर त्यसले त्यो हेर्दैन अरे क्या फेरि।
उसलाई गन्ध आइहाल्छ कि, त्यो गन्ध कि गन्ध नआउने चिज हुनु पर्यो,
अब फेरि त्यसले भोलि हामीलाई चाहिँ त्यो खाँदा फेरि हामीलाई असर गर्ने हो कि होइन फेरि,
त्यो त हामीलाई असर गर्छ नि त।
त्यो त असर गर्छ।
होइन होइन। जस्तो चाहिँ अब बतिलामा लाम्ने त्यो त भित्र त्यसो त रस छ नि हेर्नुहोस् होइन, त्यसले त्यसलाई नियन्त्रण गर्यो भने चाहिँ हामीलाई असर गर्दैन हाम्रो विचारमा। अब त्यति हामीले अहिले इन्जेक्सन मुसा बिखालेर चाहिँ त्यसलाई जोगाउनलाई चाहिँ हाल्ने, पछि त्यो खाँदा फेरि हामीलाई असर गर्छ कि फेरि है।
बाँदर हामी भयो लागेर त्यसो।
त्यस्तो गर्नु चाहिँ आज बाँदर आएको बेला उहाँका सरहरूलाई सर्लङ्ग चाहिँ राम्रो छ फोटो खिचेर चाहिँ बल हिँडेका अघि
होइन, मैले अघि नै भने नि घटनाक्रममा जानु सर, म फोन गर्छु कि।
एक घन्टा पहिला त यहीँ थिए क्या बाँदर, यहाँ बिसेर कुकुर फुकाएर लखेटेको।
फेरि यतिखेर यो डेलिभरी हुने चाहिँ महिना रहेछ, एक कुन्टा नभिरेका कुनै छैनन् हेर्नुहोस्, सबैले भिरे खाने।
ए
खेती गर्ने छोडिदियो नि त, यहीँ नजिक नजिक लान्छन्।
तपाईँहरूले मकै पनि लाउनु छोड्नुभयो? ए
अब यो गहिरोमा मकै लाउनै छोडै, यहाँ बस्नै दिँदैन।
के लगाउनु त अहिले?
अहिले त कोदो सोदो बोडी सोडी यस्तो तरकारी सर्कारी सब छोडिदियो। यहीँ आउँछ अब दैलो पनि आउँछ। के अरे झ्याल खुला भएको बेलामा आँटीमै गएर मकै निकाल्छ। त्यस्तो छ समस्या। यहाँ त बाँदरको त अति दुःख छ।
त्योभन्दा उतापट्टि त्यो बाटोमा नि हिँडिरहेको हुन्छ।
फोर्सिन त त्यहाँ अनि एकदम बाँदर, त्यहाँ एकदम गढ, अनि हेर यहाँनिर पनि एकदमै, अनि सबभन्दा बढी बाँदर बस्ने ठाउँ यो। यहाँ चाहिँ हामीहरूलाई साह्रै सताएको छ। यो बाँसघारीमा त्यस्तै छ, यो त त्यस्तै छ। अनि त्यहाँबाट त एक्लै केटाकेटी भएको हुनाले पाएकै मान्छेहरू अस्ति म भैँसी बोकाएर गएको आइहालेछ बाँदर।
ए
अनि त्यहाँबाट फेरि बोलाएर अनि लिएर दिनभरि त्यही बाँदर हेरेर बसियो। यस्तो समस्या।
छोरी मान्छे देखेपछि झम्टिहाल्छ अरे।
त्यो अन्टीको त समातेको कि लुङ्गी नै ताने छोड्दैन छोड्नु, लुङ्गी नै समातेर तानेछ ताने, अनि आँगनासँग बाँदरै सँगसँगै अनि भित्र गएर बसिन्।
ए
अनि त्यहाँबाट हामीलाई फोन गरेर बोलाएर अनि हामी गुन्देली लिएर गएर हिर्काएर लट्यो। गुन्देली भए यसो डराउँछ, नत्र अरूसँग केही छैन डराउने।
बाँदरको क्षति हुँदैन थियो भने उसले कुनै न कुनै रूपबाट जस्तो घाँस अब यहाँ दाना भारतबाट अथवा तराईबाट अन्यत्रबाट नआइकन भैँसीलाई ढुटो चोकर दिन पाइँदैन। यहाँ मकै भए त आफ्नो यहाँ वस्तुलाई आफैले चाहिँ मकैको दाना हुन्थ्यो। अब त्यो के गर्ने, बाध्यता छ, मान्छेले जग्गा बाँझो छोडेको छ, वैदेशिक रोजगार अथवा ज्यालादारी गर्न गएको छ, सहरमा गएको छ। तपाईँ यो एउटा यहाँ पहाडी डाँडा भन्ने छ, सबै मान्छेले जग्गा बेचेर उनीहरू पुरै अहिले पोखरातिर झरिसके, जग्गा पुरै बाँझो छ बाँदरकै कारणबाट।
बाँदरकै कारण।
खेती गरेर केही खान पाइँदैन, किन बस्ने त्यहाँ? अब उसको अस्तित्व पनि समाप्त नहुने र किसानलाई पनि मर्काउन पर्ने हो। कति मात्रामा बाँदर कहाँ सुरक्षित गरेर पाल्दा त्यसको अस्तित्व बच्ने हो, त्यसरी पाल्नु पर्यो भन्दा जङ्गली जनावरमा जस्तो भनौँ कानुन निर्माण गर्दा कानुनी राज्यको अवधारणा अनुसार समान रूपमा लागू हुनु पर्यो किसानलाई समान। जस्तो मैले सुरुको त्यो आरएससी टाइम्समा पत्रिकामा लेख्दा कि त किसानलाई हतियार देऊ कि किसानले मासेको बाँदरले मासेको खेतीको क्षतिपूर्ति देऊ भन्ने शीर्षक राखेका थिएँ। बाँदरलाई कि त खेती गर्ने किसानलाई हतियार दिनु पर्यो, जो जङ्गलमा गएर बाँदर मार्ने होइन, आफ्नो खेती गर्दा त सुरक्षा गर्न पाउनु पर्यो नि,
बाँदर आफूले त आफ्नो खेतमा आउँदाखेरि नियन्त्रण गर्न पाउनु पर्यो।
नियन्त्रण गर्न पाउनु। ढुङ्गाले हानेर बाँदर तर्सनेवाला छैन, हतियारै चाहिन्छ। कि त हतियार दिनुपर्छ राज्यले, कि राज्यकै तर्फबाट व्यवस्थित तरिकाले कुनै बाँदर पार्कहरू संरक्षित क्षेत्र घोषणा गरेर बाँदर पाल्नुपर्छ। यो जथाभावी जनतालाई टर्चर, यदि त्यो हो भने त राज्यले बाँदरै पाले भइहाल्यो, किन नेपाली जनता भनेर पाल्नु पर्यो?
यता गयो है। तेरो तेरो
केही राखेन है बाँदरले।
केही राख्दैन नि बाबु, केही मकै हुने बेलामा मकै त्यस्तै। अब कोदोको बाला बाला ट्याप ट्याप टिपेर खान्छ।